नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। सदाको चाहिँ हामीले युट्युब च्यानल मार्फत कोरियन भाषाको EPS topic text book विभिन्न च्याप्टरको क्लास लिइरहेका छौँ। त्यसै क्रममा आज चाहिँ हामीले 11 च्याप्टरको सागवा थासतके छुसेयो भन्ने च्याप्टरको मुनपको क्लास लिन गइरहेका छौँ। आजको मुनपप छ छुसेयो र अर्को छ आ छुसेयो अ छुसेयो। आज चाहिँ हामीले यो छुसेयो भन्ने ग्रामर पढ्छौँ। छुसेयो भनेको दिनुहोस् भनेको है। यो च्याप्टरको हाक्सुक मोफ्यो भनेको च्याप्टर पढ्नुको उद्देश्य चाहिँ मुलफुम खुमेहागी भन्ने छ। मुलफुम भनेको सामान, खुमेहागी भनेको खरिद गर्नु, सरसामानहरू किनमेल गर्दाखेरि प्रयोग गर्ने शब्दहरू प्रयोग गरिन्छ हामीले यसमा। र यो च्याप्टर पढेर केही कुरा सामानहरू किन्न, खरिद गर्न, बिक्री गर्न सकिन्छ। र मुनफप चाहिँ छुसेयो भन्ने छ। छुसेयो भनेको दिनुहोस् भन्ने छ, अनि आ छुसेयो भनेको यी दिनुहोस् भन्ने छ। र अवैमा चाहिँ हामीले के पढिन्छ भने ख्वाइलग्वा सिक्न्योफुम भनिन्छ। ख्वाइल भनेको फलफुल र सिक्न्योफुम भनेको चाहिँ तपाईँको खाद्य पदार्थ, खानेकुरा र फलफुल सम्बन्धी पढिन्छ। र अर्को छ वाफे मित मुलफुम खुमे भन्ने छ। वाफे भनेको पैसा, मुद्रा, पैसा सम्बन्धी पनि जानकारी लिइन्छ र मुलफुम खुमे भनेको सामान खरिद बिक्री सम्बन्धी पनि पढिन्छ। र छङ्बो र मुनुवा चाहिँ के पढिन्छ भने उइरिउ भन्ने पढिन्छ। उइरिउ भनेको लत्ता कपडा, कपडा सम्बन्धी वर्ड मिनिङहरू छ यो च्याप्टरमा, त्यो सम्बन्धी पढिन्छ। आजको ग्रामर चाहिँ हामीले यो छुसेउ भन्ने ग्रामर पढ्छौँ। यो छुसेउ भन्ने कसरी आएको भन्नु होला भने कुनै पनि भिएसटी छ नि, भिएसटीमा फाच्छिम भयो भने उ सेयो, फाच्छिम भएन भने सेयो लगाउनुहोस् भन्ने एउटा ग्रामर थियो नि। यसको अर्थ के थियो? नुहोस् भन्ने थियो। के भन्नुहोस् त? नुहोस् भनेको कुनै कुरो कसैलाई केही कुरा अनुरोध गर्दाखेरि आउनुहोस्, जानुहोस्, खानुहोस्, बस्नुहोस्, दिनुहोस् भनेर भन्दाखेरि हामीले प्रयोग गर्ने ग्रामर थियो। जस्तो अब छुँदा भनेको दिनु हो है, छुँदा दिनु हो, छुँदाको दा हटाएपछि भिएसटी के रह्यो? छु रह्यो। अब यसमा फाच्छिम छैन, अनि अब हामीले सेयो जोड्यौँ भने अब के हुन्छ यसमा? छुसेयो हुन्छ। छुसेयो भनेको the plus नुहोस्, दिनुहोस् हुन्छ। छुँदा भनेको दिनुहुन्छ, अनि यो दा हटाएपछि र नु हटाएपछि एउटै हुन्छ, अनि यसको दि हुन्छ। The plus सेयो उसेयो भने के हो त? नुहोस् हुन्छ है। अब के हो त्यसको अर्थ? दिनुहोस् भयो। छुँदा बराबर छुसेयो, जसको अर्थ दिनुहोस् भन्ने हुन्छ, केही कुरा दिनुहोस् भन्ने अर्थ हुन्छ। छुसेयो नाउनसँग प्रयोग गरिन्छ। कुनै चिजको नाम लिएर है यो कुरो मलाई दिनुहोस्, अथवा कहिलेकाहीँ नाउनसँग मात्र नभएर धेरै दिनुहोस्, थोरै दिनुहोस् भनेर धेरै थोरै भन्ने एडजेक्टिभमा पनि प्रयोग गर्न सकिन्छ हैन। नर्मल्ली हामीले कुनै कुरा माग्दाखेरि, आफूलाई माग्दाखेरि त्यो चिजको नाम लिएर दिनुहोस् भन्दाखेरि यो प्रयोग गरिन्छ। यान प्लस छुसेयो प्रयोग गरिन्छ। नाउनमा फाच्छिम भए पनि फाच्छिम नभए छुसेयो प्रयोग गरिन्छ। कुनै चिजको नाम लिने अनि छुँदा भयो, छुँदाको दा हटाइदिने र सेयो जोडेर छुसेयो हुन्छ है त। विनम्रपूर्वक केही कुरा दिनुहोस् भनेर अनुरोध गर्दा प्रयोग गरिन्छ। केही कुरो माग्दा फेरि चाहिँ प्रयोग गरिन्छ भनेर हामीले पढिसक्यौँ है। अब हेर्नुहोस् त, एक्जाम्पल हेरौँ है त। छेक छुसेयो, छेक भनेको किताब, छुसेयो भनेको दिनुहोस् है। तपाईँलाई किताब आवश्यक परेको छ, साथीबाट तपाईँले किताब माग्नु पर्यो भने छेक छुसेयो, मलाई किताब दिनुहोस् भन्ने अर्थ लाग्छ। सागवा छुसेयो, स्याउ दिनुहोस्, मलाई स्याउ दिनुहोस्। थोन छुसेयो, पैसा दिनुहोस्। फाप छुसेयो, फाप भनेको खाना है, फाप छुसेयो, खाना दिनुहोस्। खिम्ची छुसेयो, खिम्ची भनेको कोरियन अचार हो, अचारको नाम हो है एक किसिमको, त्यो चाहिँ माग्न पर्यो भने खिम्ची छुसेयो। ओत छुसेयो, ओत भनेको कपडा, छुँदा भने दिनु, कपडा दिनुहोस् भन्नु पर्यो भने ओत छुसेयो। अब यो अगाडिको सबैको नाउन हो, यो चाहिँ नाउन जनाउने शब्द हो यो। अनि खाबाङ छुसेयो, खाबाङ भनेको झोला, छुसेयो भनेको दिनुहोस्, झोला दिनुहोस्। खावै छुसेयो, खावै भनेको कैँची, छुसेयो भनेको दिनुहोस्। अनि अर्को छ यसमा वेन सोनमान छुसेयो, ओरुन सोन वेन सोन, दायाँ हात बायाँ हात, ओरुन चोक वेन चोक, दायाँतिर बायाँतिर। अब यहाँ के भनेको छ? वेन सोन भनेको छ। वेन सोन भनेको बायाँ हात है, बायाँ हात मात्र।
दिनुहोस् भन्नु पर्यो भने मलाई हात दिनुहोस् न म समाउँछु भन्दाखेरि वेन सोनमान छुसेयो अथवा ओरुन सोनमान छुसेयो। यसले चाहिँ वेन सोनमान छुसेयो भनेको चाहिँ बायाँ हात दिनुहोस् भनेर भनेको छ। अब अरू हेर्नुहोस् त, युजी छुसेयो, टिस्यु पेपर दिनुहोस्। जस्तो अहिले भनेको थिएँ धेरै दिनुहोस् थोरै दिनुहोस् पनि भन्न मिल्छ। मानी छुसेयो धेरै दिनुहोस्। छोकुम छुसेयो थोरै दिनुहोस्। फानाना छुसेयो मलाई केरा दिनुहोस्। मिन्जी एगे एनफिल छुसेयो। मिन्जी एगे भनेको मिन्जी भन्ने मान्छेलाई, एगे भनेको लाई हुन्छ। मिन्जी एगे मिन्जीलाई एनफिल छुसेयो पेन्सिल दिनुहोस्। छ एगे खसरुम थोन जुसेयो। अब यो खसरुम थोन भनेर लेख्नुहोस्, यो भनेको खुजुरा पैसा, चेन्ज पैसा भन्छ नि। छ एगे खसरुम थोन जुसेयो मलाई चेन्ज पैसा दिनुहोस्। आई एगे साराङ छुसेयो। साराङ भनेको थाहा छ, माया, बच्चालाई माया दिनुहोस्। आई एगे बच्चालाई साराङ छुसेयो माया दिनुहोस्। अर्को छ कफी चुसेयो। तपाईले के भन्नुभयो भने मलाई कफी दिनुहोस् भनेर भन्नुभयो र त्यो सुनेर दिने मान्छेले के भन्छ भने कफी ल्याएर तपाईलाई दिन्छ नि, हो त्यो बेलामा एगी सयो ठिक छ भनेर भनेको है। एगी सयो भनेको लिनुहोस् यहाँ छ भनेर भनेको। यसरी केही कुरो माग्दाखेरि दिने बेलामा एगी सयो भनेर पनि हामीले भन्न मिल्छ। यहाँ छ खिमफाप चोम जुसेयो। कुनै पनि कुरो तपाईले माग्नु पर्दा त्यसलाई अझै पोलाइट फर्ममा, अझै रेस्पेक्टेड फर्ममा है, नम्र भएर तपाईले प्रयोग गर्न चाहनुहुन्छ भने छोम भन्ने शब्द प्रयोग गर्नुभयो भने अझै पोलाइट हुन्छ। खिमफाप छुसेयो खिमफाप दिनुहोस् भन्ने हुन्छ भने खिमफाप चोम जुसेयो भन्यो भने मलाई यसो खिमफाप दिनुहोस् न भनेर भनेको अर्थ हुन्छ। साइदा चोम छुसेयो मलाई साइदा स्प्राइट दिनुहोस्। रामेन चोम जुसेयो मलाई यसो चाउचाउ दिनुहोस् न। छिउगे चोम जुसेयो, छिउगे इलेजर है, इलेजर दिनुहोस्। यी खुछेक खुछेगुल छ एगे छुसेयो। खुछेक भनेको त्यो किताब, छ एगे भनेको मलाई, छुसेयो भनेको दिनुहोस्, त्यो किताब मलाई दिनुहोस् भनेर भन्नु पर्यो भने खुछेगुल छ एगे छुसेयो त्यो किताब मलाई दिनुहोस् भनेर भन्नु पर्यो है। मेक्जु हानफेङ जुसेयो। मेक्जु भनेको बियर, हानफेङ भनेको एक बोतल, छुसेयो भनेको दिनुहोस्। तपाईले बियर माग्न पर्यो, एक बोतल बियर माग्न पर्यो भने मेक्जु हानफेङ छुसेयो भनेर भनिन्छ। अब यो चाहिँ तपाईहरुले हानादुल नम्बरको प्रयोग पर्दाखेरि ओरिजिनल नम्बर प्रयोग गरेर केही कुरा काउन्ट गर्दाखेरि के केमा प्रयोग गरिन्छ, के के कुरालाई कसरी काउन्ट गरिन्छ भनेर हामीले पढिसकेका छौँ नि। हो त्यो क्रममा मेक्चु भनेको तपाईँको बियर भयो हैन। हो त्यो बियर चाहिँ बोतलमा हुन्छ, बोतलमा भएको चिज भन्दा ब्याङ भनिन्छ है। अब मेक्चु हानब्याङ जुसेयो बियर एक बोतल दिनुहोस्। छ सुत्कारक जुसेयो। छ सुत्कारक भनेको चम्चा हैन, छत्कारक भनेको चपस्टिक, सुज भनेको चम्चा र चपस्टिकको सेट। छ सुत्कारक जुसेयो भने ऊ त्यो चम्चा मलाई दिनुहोस् भन्ने अर्थ लाग्छ। फाबुल मानी जुसेयो खाना धेरै दिनुहोस्। फाप भनेको खाना, मानी भने धेरै, छुसेयो भनेको दिनुहोस्। छगी इन्नुन एल्से जुसेयो। छगी इन्नुन भनेको ऊ त्यहाँ भएको, यगी इन्नुन यहाँ भएको, खगी इन्नुन त्यहाँ भएको। यहाँ चाहिँ के भनेको छ, छगी इन्नुन ऊ त्यहाँ भएको, एल्से भनेको चाबी, छुसेयो भनेको दिनुहोस्। अब तपाईले के बुझ्नु पर्यो यहाँबाट भने कुनै कुरा तपाईले माग्नु पर्यो भने, मलाई यो कुरा दिनुहोस् भनेर माग्नु पर्यो भने हामीले यो छुसेयो भन्ने ग्रामर प्रयोग गर्ने छ। यसमा यो ग्रामर प्रयोग गर्दा चाहिँ हामीले अगाडि नाउन प्रयोग गरेर कुनै चिजको नाम लिएर त्यो माग्नु पर्ने रहेछ है त। अब यहाँ अर्को चाहिँ हेरौँ है त, यो उल्कायो र रिउल्कायो भन्ने पनि छ। यसले चाहिँ के जनाउँछ भने औ भन्ने जनाउँछ। जस्तो थोरिदा भन्ने शब्द छ नि, थोरिदा भन्नु र यो छुदा भन्नु एउटै भयो। यो थोरिदा भनेको चाहिँ रेस्पेक्ट फर्म हो। के टक्र्याउनु, आफूभन्दा ठुलो मान्छेलाई के सेवा गरौँ, के दिउँ, के टक्र्याउँ भन्ने अर्थ लाग्छ भने यो छुदा भनेको चाहिँ यसको कम रेस्पेक्टिभ शब्द हो। अब यसमा ग्रामरहरू सहित के छ भने कुनै पनि भिएसटीमा फाच्छिम छ भने उल्कायो लाग्छ, फाच्छिम छैन भने रिउल्कायो लाग्छ। यसको अर्थ हुन्छ औ हुन्छ। थोरिदा भनेको दिनुभयो, थोरिदाको दा हटाइदिनुहोस्। थोरिदाको दा हटाएर फाच्छिम छैन र थोरिल्कायो भन्यो भने दिउँ भन्ने अर्थ लाग्छ। अनि छुदाको पनि दा हटाएर छुल्कायो भने पनि दिउँ भन्ने हुन्छ। तर यो थुरिल्कायो भनेको चाहिँ आफूभन्दा ठुलो मान्छेमा प्रयोग गर्ने हो। यो छुल्कायो भनेको साथी साथीमा प्रयोग गर्ने भाषा हो। यो ठुलो मान्छेलाई छुल्कायो भन्न अलि सुहाउँदैन, रेस्पेक्टिभ हुँदैन। अब जस्तै हेर्नु त, म छुल्कायो भनेको छ, के दिउँ? म भनेको के, छुल्कायो दिउँ, मोल छुल्कायो, एनफिल छुसेयो। जस्तो मलाई के दिउँ भनेर कसैले भन्यो भने यस्तो कुरो दिनुहोस् भनेर भन्ने हो नि, है। तपाईँलाई म के टक्र्याउँ, के सेवा गरौँ भनेपछि तपाईँले मलाई यस्तो सेवा गर्नुहोस् अथवा यस्तो कुरा दिनुहोस् भनेर भन्ने हो नि, हो। अब यो छुल्कायोबाट यसलाई युज गरौँ है त। म छुल्कायो अथवा मोरुल छुल्कायो र लेखेर पनि पाइन्छ। मोल छुल्कायो, एनफिल जुसेयो, पेन्सिल दिनुहोस्, बोलपेन जुसेयो, बोलपेन दिनुहोस्, फाजी छुसेयो, पाइन्ट दिनुहोस्। यसरी म छुल्कायो के दिउँ भन्दा यस्तो कुरो दिनुहोस् भनेर हामीले यो ग्रामर प्रयोग गर्न सकिन्छ। अनि अर्को छ म दोरिल्कायो अथवा मोल दोरिल्कायो के टक्र्याउँ भनेको है, यो पनि प्रयोग गर्न पाइन्छ। कफी हान्जान छुसेयो, कफी एक कप दिनुहोस्। छेक हानकोन छुसेयो, किताब एक ठेली एउटा किताब दिनुहोस्। नेकटाई हानगे जुसेयो, नेकटाई एउटा दिनुहोस्। यसरी जे जे भने पनि के टक्र्याउँ भनेर दुरिल्कायमा युज गरे पनि छुल्कायमा युज गरे पनि माग्दाखेरि यस्तो दिनुहोस् भन्ने हो नि, दिनुहोस् भन्दा चाहिँ छुस्यो भने प्रयोग गर्न पाइन्छ। अब यो दुईटामा के फरक छ भन्नुलाई भने यो भनेको आफू सरका साथीहरूसँग भन्दाखेरि अथवा कम रेस्पेक्ट भाषामा बोल्दाखेरि छुल्कायो भनिन्छ, थुरिल्कायो भनेको रेस्पेक्ट गर्दाखेरि प्रयोग गरिन्छ है त। ल अब अरू हेरौँ है हामी। अब 3 नम्बर भन्नु है त, कफी हागो नोक्साका सुविधा भनेको छ। कफी र नोक्सा छ, म सुरोल दुरिल्कायो के द्वारा दिउँ, के छ के दिउँ भन्ने अर्थ लाग्छ। यो रो उरो चाहिँ कसैलाई केही कुराको चुज गराउँदाखेरि हैन, यो वा त्यो भनेर चुज गराउन छनौट गर्ने बेलामा पनि रो उरो लाग्छ हैन। यो हामी रो उरोको ग्रामरमा पढ्छौँ है। म सुरो दुरिल्कायो के चाहिँ दिउँ भनेको छ। अब कफी खान मन लाग्छ भने तपाईँले कफी दिनुहोस् भन्ने हो, नोक्सा खान मन लाग्छ भने तपाईँले नोक्सा दिनुहोस् भन्ने हो। अब कफी माग्नुहुन्छ भने कफी छुसेयो भनिदिनुहोस्, होइन नोक्सा खान मन लाग्छ भने नोक्सा छुसेयो भनेर भनिदिनुहोस् होइन, नोक्सा छुसेयो, सेयो है यो सेयो है, नोक्सा दिनुहोस्। जस्तै 4 भन्नुहोस् त, अन्यगासयो नमस्ते, मुसुन ख्वाइली सयो, कुन ख्वाइल छ, कुन फलफुल छ, तालगी सुबाक सागुवाका सयो, स्ट्रबेरी सुबाक भने खरबुजा, सागुवा भने स्याउ, इसमिदा छ। म सुल दुरिल्कायो, तपाईँलाई के दिउँ? उसले के भनेछ, खुरम त्यसो भए तालगी छुसेयो अथवा सुबाक छुसेयो अथवा सागुवा छुसेयो भनेर भन्न पाइयो है। यसरी हामीले केही कुरो माग्दाखेरि छुसेयो भनेर प्रयोग गरिन्छ। अब हामी किताबको जाउँ है त, मुनपप 1 हेरौँ। छुसेयो मोल दुरिल्कायो, यी दुरिदा आयो नि होइन, मोल थुरिल्कायो कहाँबाट आएको यो? यो थुरिदा भन्ने शब्दबाट आएको। थुरिदालाई के हुन्छ, थुरी हुन्छ, अनि यहाँ रिउल्कायो हुन्छ। म थुरिल्कायो भने के दिउँ भने उसले के माग्यो यहाँ, कफी थुजान जुसेयो, के दिउँ, कफी थुजान जुसेयो, कफी भने कफी 2 कप दिनुहोस् भनेर भनेको। यो कफी सपमा गएर कफी मागेको बेलाको कुरा रहेछ है। अर्को छ ओरेन्जी अल्मा यो भनेछ। ओरेन्जी भने सुन्तला, अल्मा भनेको कति, सुन्तलाको मूल्य कति हो भनेर सोधेको छ। अनि हानगे छनोन यो अरे, हानगे एउटाको छनोन हो, 1000 हो अरे। अनि उसले के भने खुरम ओरेन्जी थासत गे छुसेयो, त्यसभए मलाई ओरेन्ज थासत के भनेको 5वटा छुसेयो भनेको दिनुहोस्। यसरी केही कुरो आफूले माग्दाखेरि छुसेयो प्रयोग गरिन्छ। यसमा कफी मागेको छ, यसमा सुन्तला मागेको छ है। ल अब हामी फेरि अर्को एक्जाम्पल हेर्छौँ। छुसेयो प्रयोग गरेर वाक्य पुरा गर्नुहोस् भनेको छ। खुरीमुल फोगो फोगी छरम मुन्जाङुल वानसँग आसेयो भनेको छ। खुरीमुल फोगो भनेको चित्र हेरेर, फोगी छरम भनेको उदाहरण जस्तै मुन्जाङ भनेको वाक्यलाई वानसँग आसेयो भनेको पुरा गर्नुहोस् भनेको छ। जस्तै यहाँ यो फोगी एक्जाम्पल दियो होइन, यहाँ चित्र छ, अनि मोल थुरिल्कायो भनेको छ, के टक्र्याउँ भनेको छ, सबैमा क्वेसन त्यही छ। हेर्नुहोस् त, मोल थुरिल्कायो, मोल थुरिल्कायो, मोल थुरिलकायो र मोल थुरिलकायो हैन, यो त्यहीँबाट आएको, थुरिदाबाट आएको, थुरिदा, थुरिदाको दा हटाएर थुरिल कायो भयो, मोल थुरिलकायो। के टक्र्याउँ भनेको छ। सागवा थासतगे छुसेयो, सागवा स्याउ थासतगे भनेको पाँचवटा, छुसेयो भनेको दिनुहोस् भनेर भनेको छ है। अब हामीले हेर्नु है त, यसलाई स्याउ भनेको छ, मोल थुरिलकायो भनेको छ। अब हामीले सागवा त सागवा नै लेखौँ हैन। अब यहाँ चाहिँ पाँचवटा भएर थासत बन्यो, अनि स्याउको युनिट गर्दाखेरि हामी गेमा गनिन्छ। सागवा के भन्नु पर्छ हामीले, दुईवटा छ त्यहाँ, अनि थुगे, अनि के भन्नु पर्यो छुसे, यो दुईवटा दिनुहोस्। मोल थ्रिलकायो भनेको छ, यहाँ दुईवटा सुन्तला छ। अब सुन्तला दुईवटा दिनुहोस् भन्दा के गर्नु पर्यो, ओ ओरेन्जी गा अथवा ओरेन्जी, ओरेन्जी थुगे छु से यो ओरेन्जी दुईवटा दिनुहोस्, सुन्तला दुईवटा दिनुहोस्। अर्को छ मोल थुरिलका, यो ब्रेड हो, पाङ हो। पाङ कतिवटा छ यसमा हेर्नुहोस् त, पाङ चारवटा छैन, चारलाई ने भन्छ, नेगे छु से यो चारवटा रोटी ब्रेड दिनुहोस्। मोल थ्रिलका यो यहाँ उयु देखाएको छ, अब उयु नै लेख्नुहोस् यहाँ, उयु धानगे छु से यो। अब दुध चाहिँ नेपालमा चाहिँ लिटरमा हुन्छ नि, 1 लिटर दुध 2 लिटर भन्ने चलन हुन्छ। त कोरियामा चाहिँ यस्तो बट्टामा, हाम्रो जुसहरूको बट्टा हुन्छ नि, फ्रुटीहरूको बट्टा जस्तो बट्टामा चाहिँ दुध प्याक गरेको हुन्छ। हो, त्यो दुध चाहिँ 1 बट्टा 2 बट्टा भन्दाखेरि चाहिँ एउटा दुध दुईटा दुध भन्दाखेरि हान्गे थुगे भनेर प्रयोग गरिन्छ। यसलाई चाहिँ हामीले गेमा गरिन्छ, उयु हान्गे छुसे हो। अब यसमा तपाईँले यो बुझ्नुपर्ने कुरा के हो भने, तपाईँलाई के टक्र्याउँ भन्दा मलाई यो दिनुहोस् भनेर भन्नु पर्यो भने के दिउँ भनेर क्वेसन गरेको चाहिँ यो हो, थुरिलकायो। थुरिदा भनेको दिउँ। अब थुरिदाको ठाउँमा छुल्कायो भनेर पनि पाइन्छ मैले भनेको छु नि होइन, छुदाको दा हटाएर छुल्कायो पनि भन्न पाइन्छ, तर छुल्कायो चाहिँ त्यति रेस्पेक्टिभ होइन भनेर पहिल्यै भनिसकेको छ। त्यस कारणले गर्दा यो चाहिँ कस्टमरहरूलाई, ग्राहकहरूलाई या कुनै पनि व्यक्तिलाई सम्मानजनक भाषामा भन्नु पर्यो भने थुरिल्कायो भनेर भनिन्छ। अनि के टक्र्याउँ भनेपछि यस्तो दिनुहोस् भन्दाखेरि छुसेयो भनेर हामीले प्रयोग गर्नु पर्यो। अरू एक्स्ट्रा इक्जाम्पल हेर्नु है त। सागवा थासुले छुस्यो भनेको छ, यहाँ छुस्यो लेखेको छ। जस्तै सिक्ताङ यसरी हेर्नु है त, सिक्ताङ भनेको रेस्टुरेन्टमा गएर कुरा गर्दाखेरि गाले के भन्यो भने मोल छुस्यो भन्यो। यो गा भन्यो ग्राहकले, मैले के भने मोल छुस्यो अरे, पानी दिनुहोस् अरे मैले। अनि उसले नाले के भन्यो ने एगी यो भनेको छ। हजुर यहाँ छ लिनुहोस्, हामीले माथि पनि अर्को इक्जाम्पलमा भनेको थियौँ, केही कुरो कसैले माग्यो र लिनुहोस् यहाँ छ भनेर भन्न पर्यो भने एगी यो भनेर भन्छ है त, एगी यो। ख्वाइल खागे छ, ख्वाइल खागे भनेको फलफुल पसल। फलफुल पसलमा गएर तपाईँले केही कुरा कानी गर्नु पर्यो। अब हेर्नुहोस् त, ओरेन्जी थासत के छुस्यो अल्मायो अरे, मलाई ओरेन्ज चाहिँ थासत के भनेको 5वटा दिनुहोस्, अल्मा यो अरे कति हो अरे। उसले के भन्यो मानोन इम्निदा, मानोन भनेको 10,000 है, 5वटा सुन्तला दिनुहोस् भनेर भन्यो। ए यहाँ छुस्यो आयो नि, 5वटा सुन्तला दिनुहोस्, अल्मा यो कति हो भन्दाखेरि मानोन यो हो, मानोन हो भनेर भन्यो है। अब हेर्नुहोस् त यो पाङछिप, पाङछिप भनेको ब्रेड हाउस। मोल थ्रिलकायो भनेको के टक्र्याउँ भनेको छ। अनि उसले के भन्यो पाङ हाँगो यो छुस्यो अरे। पहिला साउजीले भने जस्तो छ यो चाहिँ मोल थ्रिलकायो। तपाईँ ब्रेड पसलमा जानुभयो र त्यहाँको मान्छेले तपाईँलाई सोध्यो मोल थ्रिलकायो के टक्र्याउँ हजुर भन्यो। अनि तपाईँले के माग्नुभयो पाङ हाँगो उयो छुस्यो। हाँगोले के जनाउँछ र जनाउँछ, र अथवा सँग जनाउँछ, यसमा चाहिँ र जनाउँछ। ब्रेड र दुध भनेको उयो, छुस्यो भनेको दिनुहोस्। अब ब्रेड र उयो भनेको चाहिँ के भयो नाउन भयो। अब थासत के जुस्यो भनेको यो पनि नाउन भयो, मूल छुस्यो भनेको यो पनि नाउन भयो, त्यही भएर त्यहाँ छुस्यो आयो है त। ल अब यसमा फोगीछरम छुसेयोरुल सायुङेस मुन्जाङुल वानसङ आसेयो। फोगीछरम भनेको एक्जाम्पल जस्तै हैन, छुसेयो प्रयोग गरेर हैन, मुन्जाङुल वानसङ आसेयो, वाक्य पुरा गर्नुहोस् भनेको छ है। अब यहाँ के लेखेको छ हेर्नुहोस् त, कफी हान्जान भनेको छ, यहाँ कफी देखाएको छ। अब कफी हान्जान त यही भइहाल्यो। अनि हामीलाई के सिकाएको छ, छुसेयो भन्ने सिकाएको छ। यो प्रयोग गर्नु भनेको छ यी कफी हान्जान छुसेयो, कफी एक कप दिनुहोस् भनेर भनेको छ। जस्तै अब एकमा हेर्नुहोस् त, सागवा एल्गे भनेको छ। सागवा भनेको स्याउ, एल्गे भनेको 10वटा, यो 10वटा छ नि। अब स्याउ 10वटा दिनुहोस् भन्नु पर्यो क्या, यो अनुसार कफी हान्जानमा हान्जान छुसेयो छ भने त्यसमा पनि हामीले सागवा एल्गे भनेको छ। अब तपाईँले सक्नुहुन्छ यसलाई सागवा लेख्नुहोस्, एल्गे लेख्नुहोस्, अनि यहाँ के लेख्नुहोस्, छुसेयो लेख्नुहोस् है त। स्याउ 10वटा दिनुहोस्। अब ओरेन्जी छ, थासतगे छ, 5वटा छ। अब के लेख्नुहोस् तपाईँले, ओ ओरेन्जी थासतगे छुसेयो है त। अनि यहाँ पानी देखाएको छ 3 नम्बरमा, अनि हान्जान भनेको छ, हान्जान भने एक कप भनेको छ। अब तपाईँले मलाई एक कप पानी दिनुहोस् भन्नु पर्यो, के गर्नु पर्यो, मूल हान्जान छुसेयो हैन, पानी एक कप दिनुहोस्। अर्को छ पाङ हान्गे भनेको छ। पाङ भनेको ब्रेड, हाङ्गे भनेको एउटा। अब तपाईँले पाङ माग्नु पर्यो है त, पाङ हान्गे छुसेयो, एउटा ब्रेड दिनुहोस्। अनि फेरि तपाईँले अर्को छ फाप थु खोङ्गी जुसेयो। फाप भनेको खाना, थु खोङ्गी भने दुई कचौरा सादा खाना भन्नु खोजेको, दुई कचौरा खाना दिनुहोस् भन्दाखेरि के भन्नु पर्यो, फाप थु खोङ्गी छुसे, दुई कचौरा खाना दिनुहोस् भनेर भन्दाखेरि हामीले फाप थु खोङ्गी जुसेयो भनेर पनि भन्न सकिन्छ। यसरी कुनै कुरो माग्दाखेरि हामीले छुसेयो भन्ने ग्रामर लगाएर पढिन्छ र यो ग्रामर प्रयोग गरिन्छ है त। हस्, आजको ग्रामरमा चाहिँ हामीले 11 च्याप्टरको ग्रामर छुसेयोवाला ग्रामर क्लास लियौँ। अर्को दिन फेरि हामी अर्को ग्रामर लिन्छौँ। तपाईँले यो भिडियो हेरिसकेपछि यहाँ लेखेका कुराहरू चाहिँ राम्रोसँग नोट बनाउनु होला, नेपालीमा राम्रोसँग लेख्नु होला, नोट राम्रो बनाउनु होला हैन। अनि पछि फेरि तपाईँले किताब हेरेर आफ्नो बुकमा भएको एक्जाम्पल र यहाँ दिएको एक्जाम्पललाई चाहिँ मिलाएर दुवै किताबको पनि र यहाँको पनि एक्जाम्पल पनि फेरि तपाईँले गर्ने कोसिस गर्नुहोला। र यो छुसेयो चाहिँ केही कुरो माग्दाखेरि, आफूले केही कुरो माग्दाखेरि प्रयोग गरिन्छ भनेर याद गर्नुहोला। आजको क्लास हामी यति गर्छौँ। भिडियो हेरिसकेपछि तपाईँले च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् र अन्य च्याप्टरका भिडियो पनि तपाईँलाई हेर्न मन लाग्छ भने यो च्यानलको प्लेलिस्टमा गएर तपाईँले आफूले मन लागेको, आफूलाई चाहिएको च्याप्टर चाहिँ सर्च गरेर तपाईँले अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। हस्, आज हामी यति गर्छौँ। राम्रो तयारी गर्नुहोला। आजको क्लास चाहिँ हामी यति गरौँ। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.